जब पर्यो राति तब भुँडी ताती। साउदीको हाल अहिले यही भएको छ। दिनभरि पसलहरू मार्केटहरू बन्द हुन्छ, राति परेपछि पुरै उज्यालो र ओपन। म त राति नै निस्केको छु अहिले। Hello, welcome back to my channel. के चाल खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज फेरि ड्युटी सकेर बाहिर निस्किएको छु। आज चाहिँ स्पेसल नजिकैको मार्केट जान लागेको छु, किनभने मेरो गन्जी भने फेरि हालेँ नबुझ्नु होला, इनर लिनलाई जान लागेको छु। नेपालदेखि आएदेखि म चाहिँ इनर किनेको थिएन। नेपालबाट आएको अहिले लगभग एक वर्ष हुन लाग्यो र नेपालमै किनेको इनर चाहिँ एक वर्ष चल्यो। सो आज चाहिँ लिनु पर्यो नयाँ एक सेट भनेर निस्केको छु। I hope हजुर हेरेर इन्जोय गर्नुहुन्छ। म सानो सानो त्यो मार्केटहरू पनि देखाउने नै छु, कहाँ जान लाग्छु भनेर। So let's go. म बाहिर निस्किँदा भाइहरू रुममा चाहिँ मासु पकाउने तर्खर गरेर आएको थिएँ, कटिङ चपिङ मासु कटिङ। आज चाहिँ रुममा भाइहरूले चाहिँ मासु पकाउने भनेर कसी परेका थिए। सर्ट भिडियो छ, हेरिहाल्नु होला है।
लोकल मासु खानु लागि
नक्कल मासु खानु लागेको यसो।
अलिक बलियो रहेछ, दुलो दुलो रहेछ लोकल मासु,
तर ऊ चाहिँ खुट्टाको नङाउनु छैन है।
के जस्तो रहेछ अरे?
दुलो रहेछ।
होइन,
अँ त्यो सबै
राख
गाडी
त्यति लानु
फोटो खिच्दैछ।
फोटो होइन, मासु कता कि तिम्रो कुट्ने मसला कुट्ने हाम्रो यस्तो छ भन्नु नि। नक्कल कुखुराको लागि अलिकति पिसेको मसलाहरू भन्दा नि कुटेको मसलाहरू पनि दामी हुन्छ।
यो सब खेलामा लोकल मासु खानु लागि
नक्कल मासु खानु लागेको यसो।
अलिक बलियो रहेछ, दुलो दुलो रहेछ लोकल मासु,
तर ऊ चाहिँ खुट्टाको नङाउनु छैन है।
के जस्तो रहेछ अरे?
दुलो रहेछ।
होइन,
अँ त्यो सबै
राख
गाडी
त्यति लानु
फोटो खिच्दैछ।
फोटो होइन, मासु कता कि तिम्रो कुट्ने मसला कुट्ने हाम्रो यस्तो छ भन्नु नि। नक्कल कुखुराको लागि अलिकति पिसेको मसलाहरू भन्दा नि कुटेको मसलाहरू पनि दामी हुन्छ।
यो सब खेलामा।
आज फेरि बाहिरको मौसम एकदमै राम्रो छ, गर्मी आउन थाल्यो। म चाहिँ यस्तो हाफ लुगा लगाएर निस्किएको छु, बाहिर हिँडिरहेको छु। अनि पानी पर्ने जस्तो भएको छ, तर पानी परेको छैन। अघि म हाजिर गर्न जाँदाखेरि, फिङ्गर गर्न जाँदाखेरि होटलतिर चाहिँ सिमसिम पानी पर्यो, यता रुमतिर फेरि पानी परेको छैन। अचम्मको साउदी पनि के, एकतिर पानी पर्छ एकतिर पानी पर्दैन। यो चाहिँ हाइवे पुरै गाडी चलेको छ। म चाहिँ साइड साइडबाट हिँडेर यहाँ पुल तर्नु पर्यो, किनभने आकाशे पुल छ यहाँ साउदीमा। यो चाहिँ ट्याक्सी स्ट्यान्ड जस्तो गराएको छ, तर यो पार्किङ हो, एकदमै राम्रो गराएको छ। जुनसुकै मान्छेले यहाँ आएर पार्क गर्न सक्छ। यो पार्किङ एरिया भनेरै छुट्याएको छ। त्यो लगत्तै आकाशे पुल बाटै जानु पर्यो क्या माथि। ओपन भएको क्यामेरा पनि छ लिफ्टमा, यसरी दबाउने सर र एकैछिन लिफ्टमा पुऱ्याइदिइहाल्छ। यहाँ त बाटो बाटोमा लिफ्ट राखेको छ है, जुनसुकै मान्छेले युज गर्दा हुन्छ, किनभने बस स्टेसन हो। बस स्टेसनको लागि चाहिँ ठाउँ ठाउँमा लिफ्ट, ठाउँ ठाउँमा आकाशे पुल स्ट्यान्ड। सरी, ठ्याक्कै बाहिर निस्किँदा त केटी वेट गरेर आएको के लेडिज। ओहो, गाडी पनि के गरी चलाएको एउटा मान्छेले यार। द्याट आफ्नै विचार लेखेछ क्या, यस्तरी गाडी चलाउँछन् यहाँका मान्छेहरूले। 5 तारे होटल यही हो है हाम्रो एरियाको। यहाँ 5 तारे होटल यति राम्रो कलर लाइटिङ गरेर राम्रो देखाएको छ। यो चाहिँ मेन हाइवे। म चाहिँ ऊ त्यहाँ पछाडि अगाडिको मार्केट जान लागेको छु। यो चाहिँ मेन हाइवे, गाडी हेर्नु न गाडी, बाफ्रे। 5 तारे होटल, मेन हाइवे। लिफ्टबाट बाहिर निस्किँदा ठ्याक्कै बाहिर चाहिँ केटी लेडिज भनौँ न, आइमाई मान्छे चाहिँ वेट गरेर आएर चाहिँ क्या, ठ्याक्कै क्यामेरा यस्तो गर्दाखेरि ओ सरी भनेको त it's okay, no problem. आजभोलि एडभान्स भइसक्यो क्या साउदी एडभान्स, कोही कसैसँग डराउँदैन। अहिले रातिको यहाँ 2-3 बज्न लाग्यो अनि पुरै ओपन छ, ओपन। केटीहरू पनि आइरहेछन् अहिले। I was feeling bad. त्यहाँ हेर्नु केटीहरू, तिनवटा केटीहरू हेर्नु, मुखमा बुर्का केही पनि लगाएको छैन, नि चाहिँ क्याजुअल ड्रेस लगाएर हिँडेछन् अनि भ्याप टान्दै भ्याप टान्दै पुरा हिँडिरहेको छन्। ओ my God, म त केटा भएको पनि कामै लागेन यार। हट, यिनीहरूको अगाडि त यार, हे आफैलाई कस्तो लाज लाग्यो यार केटीको अगाडि। धेरै पछि आएको यो मार्केटमा, लगभग 3 महिनै भइसक्यो नआएको। कपडाहरू त आएछ, तर मलाई चाहिने जस्तो कपडा गन्जी खोजेको, दौड्दै आएको स्यासै भएछ। यो टी सर्ट खालि कलरमा नभएको, मैले खोजेको जस्तो छँदै छैन यार टी सर्टहरू त। मैले खोजेको जस्तो रहेन रहेछ, गन्जी हेर्नु पर्यो। भेट्यो भेट्यो चाहिँ बाटोमा। गन्जी चाहिँ यता हो क्या, यो त गर्ल्स छोरा मान्छेको चाहिँ कता हो। साथीहरू यत्रो ठुलो मार्केटमा छिरेर एउटा गन्जी लिएर जान लागेको, के गर्नु यार, मैले खोजेको जस्तो टी सर्ट चाहिँ रहेन रहेछ कि, अहिले आइसकेको छैन कि गइसक्यो। अब गर्मीको टी सर्ट भएर होला। यो चाहिँ बच्चाहरूको हो, बच्चाहरूको फेरि राम्रै राम्रै आइपुग्यो हुन्छ क्या कहिले। यो क्याजुअल टी सर्टहरू नर्मल घरमा घर बस्दा लाउन टाइपको छ अहिले चाहिँ। गर्मीको लुगा त्यति राम्रो हुँदैन कि यहाँ, जाडोको लुगा मात्रै हो भेराइटी आउने। सानो बच्चाको ड्रेस कति राम्रो के, के गर्नु यार। ल साथीहरू, मार्केटबाट चाहिँ म बाहिर निस्किसकेँ। यत्रो ठुलो मार्केटमा छिरेर एउटा गन्जी लिएर जान लागेको छु। के गर्नु यार, मैले खोजेको टी सर्ट चाहिँ भेटेन। सो आजको ब्लगमा यति राख्दै फेरि पनि भोलि फेरि अर्को ब्लगमा उपस्थित हुन्छु फर the visit market. आजको लागि bye bye and take care. मौसम एकदम राम्रो छ, हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा छ र कहाँ कहाँदेखि हेर्नुहुन्छ भन्ने पनि आशा छ।